मुग्लिनबाट सट्ट थोरै यतापट्टि आएको थिएँ होइन, अनि पुरै पानी पऱ्यो होइन, अनि रेनकोट त लाएँ, अलिअलि भिजेछ, जुत्ता पुरै भिज्यो साथीहरू है, जुत्ता सुत्ता सब भिज्यो, अब धुन पर्ने हुन्छ। म चाहिँ अब घर आइदिन लागिसकेँ साथीहरू। कस्तो देखेछ ट्याक्क काठमाडौँको अल राइडरहरूलाई हुन्छ नि, अब सबै राइडरहरूलाई सम्झेको छु, साथीभाइ यताउता आफन्तजन सबैजनालाई सम्झेछु, बिर्सेको छैन। छिस छिस पारामा साथीहरू, हाम्रो बेबो भ्लग्सले भन्छ नि, छिस छिस अगाडिकोले लडाएन भने त म पनि सक्छु भने जस्तै छिस छिस पारामा होइन चलाइरहेको छु म नि साथीहरू। सबैजना राइडरहरूलाई सम्झेको छु होइन। एमआरबी भ्लगको त झन् बिग फ्यानै भइहाल्यो होइन, म सधैँ भिडियो हेरिरहेको हुन्छु, सुरक्षा केसीको पनि हेरिरहेको हुन्छु, बेबोको पनि हेर्छु, हिस्ट्री आरएलको पनि हेर्छु, खेमेको पनि हेर्छु, सलिनको पनि हेर्छु होइन, सबैको हेरिरहेको हुन्छु होइन। ट्याक्क लाएर साथीहरू मेरो भिडियो पनि सबैजनाले हेरिदिनु होला होइन, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। छिस छिस पारामा यस्तो पारा लैजाउँ न, ओइ कस्तो चिप्लिएको है, चिप्लिन्छ त छिस छिस पारामा यार। ओहो बाटो चाहिँ यस्तो छ साथीहरू है। फाइनली घर आइपुग्यो छिस छिस पारामा। गरेको बाघको नानी हो, हो भोक लाग्यो ओइ बाघको नानी त के भन्नु र, खै खै अर्को बाघको नानी हेरौँ। ओइ यता हेर, दाइलाई खोइ त नमस्ते गर हँ, तैँले नमस्ते गर्नु पर्दैन तँलाई। घर आइपुग्यो फाइनली है। ओहो लास्टै गर्मी, पुरै यस्तो प्लास्टिक लाएर रेनकोट लाएर आउनु पर्यो साथीहरू, कस्तो वायल गर्मी भइरह। ठ्याक्कै फेरि घर पनि आइपुग्नु होइन, पानी पनि पर्यो। ल साथीहरू त्यही हो, अब भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले हुन्छ नि केमा हेर्दै हुनुहुन्छ, युट्युब, टिकटक, फेसबुक, इन्स्टा सबै सुमन भ्लग्स 46 ट्याक्क तपाईँहरूले हेरेर सब्सक्राइब गरिदिनु होला है त। यस्तो छ, सबजनाले माया गरिदिनुहोस् होला। ल कस्तो देखिरह रेनकोटमा। म चाहिँ मामाहरूबाट निस्किसकेको अवस्था। अब चाहिँ म यहाँबाट लगभग 10 मिनटमा बेसी पुग्छु होइन साथीहरू। अलिकति बाटो अप्ठ्यारो छ, बिस्तारै जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूले हिजोको भ्लगमा पनि देखिसक्नुभयो होला होइन। यस्तो छ। मेरो सामान चाहिँ मिलाउनु पर्ने हुन्छ यार, नत्र झर्न सक्छ है। अलिक तल पुगेर मिलाउनु पर्ला। ट्याक्क रोकेर यहाँ मेरो सामान बिग्रेको छ कि छैन हेरौँ। कस्तो अलि झर्ला झर्ला जस्तो भएको त यार। यत्तिको भयो भने चाहिँ हुन्छ होला, अब झर्नु पाएन नि त। ल साथीहरू यति सक्यो होइन, पछाडि मान्छे बस्ने ठाउँै छैन साथीहरू, के गर्नु त अब। यहाँबाट चाहिँ यता जानुपर्ने हुन्छ साथीहरू है, यस्तो बाटो जानुपर्ने हुन्छ। यो पुल चाहिँ लास्टै कोल्टिन्छ होइन, यस्तो बिस्तारै जानुपर्छ क्या। हिजो म यतै यतै आइपुगेपछि कस्तो कोल्टी दिएको थिएँ यार। अगाडि हेरेर हिँड्नुपर्ने रहेछ, तल हेऱ्यो भने त कस्तो ऊ हुन्छ क्या। यस्तो पुरै कोल्टिरहेछ।
पुरै यता लेफ्ट साइड पुरै कोल्टिरहेको के। यसको किन कोल्टेको भन्दाखेरि मैले थाहा पाएँ नि त, यसको साइड साइडको डन्डी नै के अरे यो ऊ नै छैन नि त, लट्ठा नै, त्यो भएर चाहिँ पुरै कोल्टिँदो रहेछ के। एकदम बी केयरफुल साथीहरू यार, यस्तो डेन्जर कोल्टिन्छ, बिस्तारै हिँड्नुपर्छ। यहाँ त रन्केर आयो भने त सिधै मुनि पुग्छ त साथीहरू यार। आमा, हिजो म त थाहा थिएन यताबाट रन्केर गएको, कस्तो अचम्म लागिदिरहेको के, जालीमा ड्याङ्ग ठोकिदिरहेको। अब चाहिँ सक्यो पुल होइन ल। अब योबाट चाहिँ हामी राइट जानुपर्ने हुन्छ। साथीहरू, सो फाइनली साथीहरू म चाहिँ चरौदी कटिसकेको अवस्था है। अब चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि कृष्ण भिर केटा हो। खतरा छ क्या बाटो चाहिँ, खतरा छ साथीहरू यार। बाटो चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो क्या, अलि ट्याक्क सब एउटै लेभलमा हुनु पर्थ्यो। ठिक छ, ठिक छ। कस्तो धुलो उडाएको भने यार, छ्या। धुलो उडाउँदै आएको हेर। माथि कस्तो पेलेर आउँछ कि गाडीहरू यार। यो स्कर्पियोलाई म हुन्छ नि ओभरट्याक हानिदिन्छु है त केटा हो, ओभरट्याक हानिदिउँ, ओभरट्याक हानिदिन्छु म यो स्कर्पियोलाई। जवाङ खोला आइपुग्यो, स्कर्पियोलाई ओभरट्याक हान्दै होइन, यसले मलाई ओभरट्याक गर्नु सक्दै सक्दैन है त। ल म यत्तिकै स्पिडमा जान्छु, धेरै स्पिडमा पनि जाँदिनँ साथीहरू। आज त कति छिटो जवाङ खोला आइपुगिसक्यो यार। आमामा धुलो त फेरि डेन्जरै छ कि मा कसम यार। स्कर्पियोले ओभरट्याक हान्न सकेन मलाई साथीहरू। सरर यता केटा। धारापानी आइपुग्यो, धारापानी। यो कहाँबाट आएको, यसलाई कति हतार भएको? यस्तो टर्निङमा त ओभरट्याक नगर्नु नि यार, के भन्नु यस्तै छ होइन। टर्निङमा त बिस्तारै अलि हेरेर आउनु होइन, बाइक आइरहेको हुन्छ, गाडी आइरहेको हुन्छ यार, टर्निङमै ओभरट्याक हानिदिन्छ भने यार होइन। हामी पनि बाइक पनि चलाउँछ, गाडी पनि चलाउँछ, अलि हेरेर गर्नु पऱ्यो कि। कार आइपुग्यो साथीहरू, केबल कार। ओहो, सामान लानु पर्ने हुन्छ। ओ छोट्टै ड्राइभर, उहाँ लैजा त घर जानलाई। माथि चनौटेको लुगा भयो,
हजुर,
चनौटेको
बनाएको
भरतको
ए पाइप बाँकी थियो, अस्ति दिएको थियो।
त्यो त अनि धेरै भइसक्यो त दिएको त। अनि
धेरै भयो।
अस्ति आउँदा नि म 2-3 दिन बनाइदिन्छु भन्नुभएको थियो, हेरिदिनु न त्यो छिटो। सो फाइनली गाइजहरू, अहिले चाहिँ हाम्रो सिस्टरको खोला सोती खोला आइपुगिसकेको अवस्था है। म चाहिँ घर आइपुग्न लागिसकेँ साथीहरू। पानी डेन्जर पऱ्यो कि मुगलिनबाट चाहिँ पानी पऱ्यो भएर चाहिँ अनि रेनकोट ओढेर आएको छु म चाहिँ साथीहरू है। जुत्ता त पुरै भिज्यो भने साथीहरू यार। ल मम्मी चाहिँ यहीँ बाख्रा चराउनु आउनुभयो रहेछ। अब म चाहिँ घरमा गएर लुगा चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू, यस्तै छ है। साथीहरू पानीले भिजेर गाह्रो पऱ्यो नि, मुगलिनबाट सट्ट थोरै यतापट्टि आएको थियो होइन, अनि पुरै पानी पऱ्यो होइन, अनि रेनकोट त लाएँ, अलिअलि भिजेछ, जुत्ता पुरै भिज्यो साथीहरू है, जुत्ता सुत्ता सब भिज्यो, अब धुन पर्ने हुन्छ। म चाहिँ अब घर आइदिन लागिसकेँ साथीहरू। कस्तो देखेछ ट्याक्क ल है त साथीहरू, के छ नहुन्छ भने सब्सक्राइब हानिदिनु होला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो भन्नुपर्ने हुन्छ। अब हामी ट्याक्क लाएर घरसम्म पुग्छौँ अनि त्यसपछि भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। ल साथीहरू त्यही हो है त, माया छ सबजनालाई, सबजनालाई सम्झेछु। काठमाडौँको अल राइडरहरूलाई हुन्छ नि, अब सबै राइडरहरूलाई सम्झेको छु, साथीभाइ यताउता आफन्तजन सबैजनालाई सम्झेछु, बिर्सेको छैन। बिर्स्यो भने चाहिँ नभन्नु होला होइन, अब त्यस्तै हो। अब सबैजनालाई सम्झिरहेको छु होइन, अब गरिरहेको छु, गर्दा गर्दा भयो नि त अब के गरौँ होइन। यस्तै हो, ट्याक्क नभन्छ भने सब्सक्राइब हान्नु होला, यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु। छिस छिस पारामा साथीहरू, हाम्रो बेबो भ्लग्सले भन्छ नि, छिस छिस अगाडिकोले लडाएन भने त म पनि सक्छु भने जस्तै छिस छिस पारामा होइन चलाइरहेको छु म नि साथीहरू। सबैजना राइडरहरूलाई सम्झेको छु होइन। एमआरबी भ्लगको त झन् बिग फ्यानै भइहाल्यो होइन। म सधैँ भिडियो हेरिरहेको हुन्छु, सुरक्षा केसीको पनि हेरिरहेको हुन्छु, बेबोको पनि हेर्छु, हिस्ट्री आरएलको पनि हेर्छु, खेमेको पनि हेर्छु, सलिनको पनि हेर्छु होइन, सबैको हेरिरहेको हुन्छु होइन। ट्याक्क लाएर साथीहरू मेरो भिडियो पनि सबैजनाले हेरिदिनु होला होइन, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल फाइनली घर आइपुगिसकेको अवस्थामा चाहिँ अब यहाँबाट चाहिँ छिस छिस पारामा यसरी लानुपर्ने हुन्छ। मैले चाहिँ फेरि घर आइपुगेको पानी पर्न सुरु भयो। छिस छिस पारामा यस्तो पारा लैजाउँ न, ओइ कस्तो चिप्लेको, चिप्लिन्छ त छिस छिस पारामा यार। ओहो बाटो चाहिँ यस्तो छ साथीहरू है। फाइनली घर आइपुग्यो छिस छिस पारामा। कहाँ राखौँ त बाइकलाई, बाइकलाई यहीँ राखौँ छिस छिस पारामा है। ट्याक्क लाएर साथीहरू आइमा कसम चाबी बन्द गरौँ, त्यसपछि त्यो गरौँ। ल फाइनली त्यही हो साथीहरू, घर आइपुग्यो होइन। यहाँ चाहिँ मैले त्यस्तो केही त ल्याएको छैन, यसो बिहान बिहानलाई खाजा लिएर आएको छु किनेर जलबिरेबाट। यतातिर छ सामानहरू चाहिँ है। छिस छिस पारामा अब यस्तो खोल्नु पर्ने हुन्छ। बाइक पनि लास्टै तातिसकेको छ होइन। म चाहिँ लगभग कति 2 घन्टामा चाहिँ म वहाँ घ्यालचोक चरौदी पारी गोर्खा घ्यालचोकबाट चाहिँ म चाहिँ 2 घन्टामा घर आइपुगेँ होइन। म कतै पनि बसेन खासै साथीहरू। ल अब यसरी झिक्नु पर्ने हुन्छ साथीहरू है। बाइकको हालत यस्तो छ अब। ए बिरालो नानी, ए के गरेको? बाघको नानी हो? हो भोक लाग्यो? ओइ बाघको नानी त के भन्नु र, खै खै अर्को बाघको नानी हेरौँ। ओइ यता हेर, दाइलाई खोइ त नमस्ते गर हँ, तैँले नमस्ते गर्नु पर्दैन तँलाई। ल साथीहरू घर आइपुग्यो है। पानी पनि पर्न सुरु भइसकेको छ। बाइक चाहिँ यता राखेको छु होइन, पुरै रेनकोट लगाएर आएको नि त फेरि म त साथीहरू। यसरी ट्याक्क लगाएर साथीहरू घर आइपुग्यो फाइनली है। ओहो लास्टै गर्मी।
पुरै यस्तो प्लास्टिक लाएर रेनकोट लाएर आउनु पऱ्यो साथीहरू। कस्तो वायल गर्मी भइरह। ठ्याक्कै फेरि घर पनि आइपुग्नु होइन, पानी पनि पऱ्यो। ल साथीहरू त्यही हो, अब भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले हुन्छ नि केमा हेर्दै हुनुहुन्छ, युट्युब, टिकटक, फेसबुक, इन्स्टा सबै सुमन भ्लग्स 46 ट्याक्क तपाईँहरूले हेरेर सब्सक्राइब गरिदिनु होला है त। यस्तो छ, सबजनाले माया गरिदिनुहोस् होला। ल कस्तो देखिरह रेनकोटमा, उफ वायल गर्मी के साथीहरू यार। ल अब त्यही हो, अब आजको भिडियोबाट बिदा लिन चाहन्छु। अब भन्न मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला है। अनि त्यही हो, अब मैले गरेको कुराहरू तपाईँलाई के कस्तो लाग्छ होइन, भन्न मन लागेको कुराहरू ट्याक्क भनिदिनु होला कमेन्टमा। सर कमेन्ट बक्स खुल्लै छ, राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नु, नराम्रो लाग्यो नराम्रो भन्नु होला। Thanks for watching this video. Next भिडियोमा भेट्नुपर्छ। ल जय नेपाल।